हेलो गाइजहरू, I am Rohit operator. हाम्रो जमाना पुरानो जमानाको घरहरू भत्काउँदै हो, भत्किसक्यो। अलि सुरुदेखि बनाउने भनेको भिडियो बिर्सेछु मैले गाइजहरू। त हजुरहरू टेन्सन नगर्नुहोस्, अझै पनि बनाइरहेको छु। हेर्नुहोस् पुरानो जमानाको खामा दार भाटा। अब यो घरहरू सब भत्काएर नयाँ बिल्डिङ खडा हुन्छ यहाँ। केही बोल्ने मन लाग्यो भने बोलेस् न, केही बोल्ने मन छ भने बोल, के बोल्ने यताउता भन्ने हो गर्ने। पुरानो जमानाको खप्रेला घर, खप्रा भएको घर हेर्नुहोस्, दार भाटा हेर्नुहोस् गाइजहरू,
खजना
खामाहरू खामा
खजना भेट्ने सम्भावना।
कतै खजाना खजाना भेटिहाल्छ कि पुरानो जमानाको घरमा भन्ने हल्का चाहना लागिरहेछ। हेर्नुहोस् खामाहरू सुरुदेखि नै बनाउने भन्ने चाहना थियो, मैले भुसुकै बिर्सेरहेछु। त्यही भएर बनाउँदा यो आधा मैले सब भत्काइसक्यो यो घरहरू। त्यसपछि ध्यान आयो कि ओहो भिडियो बनाउनु थियो भन्ने सम्झेर अनि हल्का हल्का छ। हेर्नुहोस् गाइजहरू, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। भिडियो मनपर्छ हजुरहरूलाई, अवश्य मनपर्नेछ। हेर्नुहोस् यसरी उडाउँछु। खयरको हो नि हो, यो पनि खयरको हो कि कसको?
सालको होला।
सात साल गाइजहरू, सालको कडी हेर्नुहोस्, जमानाको हो यो। अहिले लगभग तपाईँको 20-25 वर्ष त भइसक्यो होला यो घर बनाएको, होइन? 30-35 वर्षको अनुमान छ यो घर बनाएको। तर अहिले हामीले यो घर बनाइसकेपछि घरको साउजीहरू हुनुहुन्छ एकजना बुवा, एकजना बुवा उता बुवालाई सोध्नेछौँ कति वर्ष भएछ यो घर भनेर, कति वर्ष पुरानो रहेछ भनेर सोध्नेछौँ अवश्य। हजुरहरू अन्तिमसम्म भिडियोमा हेर्नुहोला। आमा धुलो गजब पऱ्यो तर। के भन्ने के भन्ने
गाइजहरू हाम्रो बाजे यहीँ हुनुहुन्छ।
हाम्रो ठेकेदार के भन्ने धेरै यो खामाहरू सार्ने भन्छ क्या।
त्यो इन्तजाम चाहिँ भनिहाल्छ।
चलो उठाउ
गहिरो भएको छ।
भएन, यहाँबाट भएन, पछिबाट भएन भएन। पुरानो जमानाको माटोको घर यो भत्किँदैछ र केही समयमै यो नयाँ बिल्डिङ खडा हुँदैछ। हेर्नुहोस् नेपालको प्रगति, जमाना कहाँदेखि कहाँ पुगिसक्यो। यही खामोलाई पनि मान्छे भइदिएको भए तपाईँको पानी हालेर हल्लाएर धेरै घन्टापछि निस्किन्थ्यो, हेर्नुहोस् एकैचोटि निकालिदियो चर्याप। कहाँ चिप्ल्यो चर्याप, हेर्नुहोस् ल त यति पावरफुल स्कट जेसिबी भ्याकु लोडर स्कटमा यति पावर हुन्छ हेर्नुहोस्।
फुट्या सुन्ने छ कि नै?
ओहो सरी गल्ती भयो, झ्याल फुट्यो। लक्ष्मी पुसाई वीरेन्द्र पठाउँछ नै तपाईँ आफै आउनु हुन्छ, केही काम छ कि अरू कामको होला। केटा मलाई यस्तो घुमाएर ट्याक्क यस्तो पनि बनाउनु, यहाँ हल्का मेरो थोपरा पनि देखाउने। I'm Rohit operator. अब काम हेर्नुहोस् गाइजहरू, यति लामो खामा एउटा हात्तीलाई पनि यो निकाल्न लगायो भने पानी हालेर 2 घन्टा त हात्तीले लगाउँछ होला। हेर्नुहोस् एकैचोटिमा, हेर्नुहोस् एकैचोटिमा स्कट भ्याकु लोडर पावरफुल। हेर्नुहोस् एकचोटि बकेटले हान्यो भने 5 फुट पर फाल्छ। साला स्कटको प्रचार गरेर भन्ला नि।
अरूभन्दा नि स्कर्ट कम्पनीले लाइक बढी लाग्छ।
ल ब्याक गियर, बस ब्याक गियरै नहाली तान्थ्यो गाइस। यो चाहिँ अलिक सानो खामा रहेछ, यो त 0.5% पावर लगाएर निक्लिहाल्छ गाइस। बकेटको भाइब्रेसनले गर्दा नै हल्लिरहेको छ गाइस। हेर्नुहोस् ओहो कति ठुलो यो त। चलो हटाऊ भाइ, निकाल्नु। ल चार भाटाको काम पुरा भयो, अब यसलाई पन्ज्याम होइन साइड लगाऊ त्यो लोडरले। स्कट भ्याकु लोडरको पावर देखाउँ। अलि उता अन गरेर राख्नु। के गर्ने यसलाई?
प्यारेको ढुङ्गा माथि राख्न सकिन्छ कि नै?
ढुङ्गा माथि ए सकिन्छ, त्यो तिन झिजाहरू हटाउनु पठाउनु, त्यसको माथि राखिदिउँ।
छोडिदिउँ, त्यो माथि राख्ने, यहाँ सफा गर्नुपर्छ क्या।
त्यही त यसलाई सबै त्यहाँ राखिदिउँ माथि। ए मजाले सक्छ नि त, कस्तो कस्तो पहाड फटाल्छ यो के हो? यति राखिदिउँ न तलतिर, तलतिर खाली छ नि। टायर काट,
हजुर।
अर्को तलतिर काट्नु टायर। ओ भदे राजा के छ? आरामै? अँ।
घर कस्तो थियो गाइजहरू हेर्नुहोस्, पुरै नक्सै चेन्ज गरिदिइहाल्यो, पुरै नक्सै चेन्ज भइसक्यो गाइज। भयो यसलाई पनि देखाइदिन्छु। घाम चर्क्यो, गर्मी भयो। यसलाई उता राखिदिनु। माटो कता फाल्ने भन्छ नि माटो कता यता फाल्ने, यता एकछिन बुझेर आउँछु म है। धेरै लामो भएन, उतापट्टि गएको भिडियो बनाइरहेको।
बनाइदिन्छ गाइजहरू। हेर्नुहोस्, माटो थुपारेर पुरै पहाड हुन्छ। अब यो घरभन्दा नि अर्को हुन्छ। हेर्नुहोस्, पहिला के थियो अहिले के भयो। जहाँ घर थियो त्यहाँ त जेसिबी उभिरहेछ, स्कट मेसिन। सामान यसो तल झरेर
भएन।
यिनले गीता भन्न गराउने हुन्छ। यिनले गीता यिन त हुनन् गीता भन्ने, यिनले गीता भन्न तिनले गराउने हुन्छ नि।
जग्गै कोइटा छ त, म के गरौँ त?
हाम्रा त
घरभन्दा घर भयो भने माथिल्लो र यो टिल्लो भयो भने माथि।
ओ।
अलि यत्रो बाटो।